स्क्विड गेम क्याफेमा गएको है। तपाईँको थम्बनेल हेरेरै चिनिहाल्नु भयो।
अनि यो क्याफे चाहिँ one and only Squid Game theme भएको क्याफे इन सिलगढी पनि छ है, जसलाई चाहिँ हामीलाई पहिलाको चाइल्डहुड मेमोरिजहरू चाहिँ रिक्रिएट गर्न सक्छु है।
Hello guys, welcome to my vlog, welcome to Puskas vlog है। मलाई चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, घाम कस्तो मजाको देखिरहेको रहेछ हौ। ए अब कत्रो ठुलो घाम देखिरहेको रहेछ है, मजाको। र म चाहिँ अब स्क्विड गेम क्याफेमा गएको है। तपाईँको थम्बनेल हेरेरै चिनिहाल्नु भयो, अब मैले भनिरहनु पनि परेन है। र घाम चाहिँ दामी, घाम हेर्नु न कस्तो मजाको है। र मैले चाहिँ भनिहालेँ है, म चाहिँ स्क्विड गेम क्याफेमा गएको र तपाईँहरूलाई पनि देखाउँछु है। म चाहिँ घाम खिच्नु पऱ्यो, कस्तो मजाको देखिरहेको छ। हेर्नुहोस् है, ए हेर्नुहोस् है, गोली हो जाँदैछु है। र मैले हेर्नु न सनराइज खिचेको थिएँ, कस्तो दामी आयो। तपाईँहरूलाई अब म पुगेर देखाउँछु है। यो ब्लग्स पनि त्यस्तो लामो त हुँदैन होला है। त्यहाँ गएपछि म खास रिल्स बनाउँछु नि त होइन, अन्त उयो गर्नु भिडियो बनाउनु बिर्सिहाल्दो रहेछु। म चाहिँ ज्ञान ज्योति मोड आइपुगेँ। अब यहाँबाट चाहिँ यस्तो जानुपर्छ कि I'm waiting हो, त्यहाँदेखि चाहिँ जाने हो।
If squid गेमबाट तपाईँहरूलाई कल आयो भने ल्या अब त कोरिया पो जानुपर्ने रहेछ भनेर नसुर्तायो भने पनि हुन्छ है, किनकि तपाईँहरूको सिलगढीमा नै स्क्विड गेम क्याफे चाहिँ खोलिसकेको छ है। अनि यो क्याफे चाहिँ one and only Squid Game theme भएको cafe in Siliguri, so you can go and enjoy there. कतिजनालाई चाहिँ स्क्विड गेम के हो भनेर सोच्नुहुँदैछ होला नि। यो चाहिँ साउथ कोरियन टेलिभिजन सिरिज हो, where playing a series of children's games with little consequences where only one can win. यो क्याफे चाहिँ सबै एजको लागि सुटेबल छ, स्पेसली बच्चाहरूको लागि है, नानीहरूको लागि चाहिँ it's a very nice place to be in. र नानीहरूलाई लगेर तपाईँहरू राम्रो टाइमको लागि चाहिँ स्पेन्ड गर्नु चाहिँ जानु सक्नुहुन्छ है। र यहाँनिर चाहिँ हटपट एन्ड इभेन्ट रुम पनि छ, जहाँ चाहिँ तपाईँहरूले बर्थडे आफ्नो पार्टीहरूको लागि चाहिँ you can book है, and you can have your great time with your dear ones. र स्क्विड गेमको थिम चाहिँ यस्तो दामी छ है, र यहाँको एम्बियन्स पनि यस्तो मजाको छ, सबै कुरा दामी छ है। यहाँ चाहिँ मैले चाहिँ के गरेँ भन्दा चाहिँ टेस्टी आइस ब्रिजर ट्राई गरेँ। त्यसको बादमा चाहिँ मैले कोरियन हट कर्न डग है, it's a full of cheese है, मजाले चिजले भरेको, एकदमै टेस्टी डिलिसियस है। अनि त्यसको बादमा चाहिँ मैले चाहिँ यहाँ एउटा स्मल गेम है, यो चाहिँ तपाईँले गएर बुझ्नुहुन्छ, डालगोना क्यान्डी, यो चाहिँ ट्राई गरेँ है। तर यसमा चाहिँ म चाहिँ मिजरेबली फेल्ड भएँ है, सकिनँ है। तपाईँहरू गएर खेल्नुहोस्। र यहाँनिर अरू गेमहरू पनि छ है, जसलाई चाहिँ हामीलाई पहिलाको चाइल्डहुड मेमोरिजहरू चाहिँ रिक्रिएट गर्न सक्छु है। र यो गेमहरू दामी दामी छ। र यसको बादमा चाहिँ मैले ब्ल्याक बिन नुडल्स ट्राई गरेँ, सो यम है, it was so tasty delicious. र तपाईँहरू पनि खानु सक्नुहुन्छ। अनि यसको बाद I tried kiwi cooler है, सो रिफ्रेसिङ ड्रिङ्क्स, मजा आउने है। र फुडहरू पनि एकदमै रिजनेबल प्राइसमा छ है। अनि क्याफेको कुरा गर्दा चाहिँ एम्बियन्स पनि वाउ है, सँगसँगै यहाँको सर्भिस पनि दामी, स्टाफको बिहेभियर, अनरको हस्पिटालिटी सबै एकदमै दामी छ है। र तपाईँहरू पनि भिजिट गरेर आफ्नो टाइमलाई चाहिँ दामी बनाउनुहोस् है। And it's located just opposite to Mayur School and beside Sri Sri Academy School, or you can use Google Map to find exact location. Share this reel with your friends, with your family, with your dear ones, and tell them a Squid Game is there to give you that vibe of Squid Game in Siliguri.
र मैले तपाईँलाई भनिहालेँ है सबै डिटेल्स त्यो स्क्विड गेमको। र यहाँको खानाहरूको पनि टेस्ट चाहिँ it was so delicious. र अब प्राइसहरू पनि रिजनेबलै छ है, अफोर्डेबल नै छ। अब खानाको सँगसँगै यहाँको एम्बियन्स भयो है, जसले तपाईँले स्क्विड गेम हेर्नुभएको छ त्यहाँ गएर चाहिँ तपाईँहरूले स्क्विड गेमलाई चाहिँ मजाले रिलेट गर्नु सक्नुहुन्छ नि, त्यहाँनिर गेमहरू खेल्न सक्नुहुन्छ गएर।
आफ्नो नानीहरूलाई, आफ्नो चिल्ड्रेनहरूसँग गयो भने चाहिँ तपाईँहरूको टाइम बेस्ट हुन्छ है। नानीहरूको लागि झन् अझै राम्रो प्लेस हो यो चाहिँ ह्याङ आउट गर्ने, अब एउटा ह्याङ आउट जस्तै हो यो चाहिँ है। त्यहाँदेखि चाहिँ मैले पनि यहाँ गएर गेमहरू खेलेँ, खानाहरू खाएँ है मजाले। र भिडियोहरू रिल्सहरू बनाउनुको लागि पनि यो प्लेस चाहिँ एकदमै आइडियल है। अब अहिलेको स्क्विड गेम चाहिँ ट्रेन्डिङ हो नि त है। अन्त त्यही स्क्विड गेमलाई नै लाइभली बनाएर ल्याएको छ है यो क्याफेले चाहिँ। र तपाईँहरूले चाहिँ त्यहाँ गएर चाहिँ मजाले इन्जोय गर्नु सक्नुहुन्छ, आफ्नो फ्रेन्ड्स फ्यामिलीहरूसँग जानुहोस् है। र एउटा बेस्ट टाइम तपाईँहरूले बिताएर चाहिँ एउटा मेमोरी क्रिएट गर्ने जग्गा चाहिँ यो स्क्विड गेम क्याफे है। अन्तखेरि चाहिँ तपाईँहरूले जसले स्क्विड गेमको बारेमा थाहा छैन, तपाईँहरू पनि यहाँ गएर चाहिँ आफूले बुझ्नु सक्नुहुन्छ है, कस्तो गेम हुँदो रहेछ, कस्तो के हो है। स्क्विड गेमको बारेमा अझै डिटेल्समा जान्नु सक्नुहुन्छ। र यहाँनिर चाहिँ खानाहरूको मैले भनिहालेँ, खाना चाहिँ एकदमै टेस्टी थियो, डिलिसियस थियो है। र अरू सबै कुराहरू राम्रो थियो है। अन्त यसको जुन चाहिँ एम्बियन्स भन्नुपर्दा है, एम्बियन्स पनि एकदमै राम्रो। अब स्क्विड गेमको जति पनि क्यारेक्टरहरू जति पनि त्यहाँनिर भएको कुराहरू छ सबै चाहिँ यो रुममा चाहिँ हामी पाउनु सक्दो रहेछौँ नि। अन्त क्लिन, राम्रो, सफा है। र यहाँको स्टाफहरूको बिहेभियरदेखि लिएर उनीहरूको सर्भिस सबै चाहिँ अब एकदमै राम्रो। र मैले चाहिँ यहाँ कतिवटा ड्रिङ्क्सहरू ट्राई गरेँ, कतिवटा खानाहरू ट्राई गरेँ है, सँगसँगै गेमहरू पनि खेलेँ है। तपाईँहरू पनि यसरी नै गएर आफ्नो टाइमलाई चाहिँ मजाले इन्जोय गर्नु सक्नुहुन्छ अनि। र अझै यहाँ गएर चाहिँ अझै एउटा बेस्ट टाइम अथवा बेस्ट मोमेन्ट चाहिँ स्पेन्ड गर्नु सक्नुहुन्छ। र हामीले सपोर्ट भनेको नै यसरी गर्ने है, गएर खाइदिने, गएर यसो भिजिट गरिदिने नै हाम्रो एउटा सपोर्ट हुन्छ है। हामी अहिले जहिले पनि भन्छ नि है, सपोर्ट फर लोकल है। र अब यो क्याफे पनि हाम्रो अब एउटा लोकल एरियामै भएको कारणले गर्दामा चाहिँ you can go है। र कहाँ छ भन्दा चाहिँ तपाईँहरू ज्ञानज्योति मोडबाट भित्र पस्नुहोस् है, त्यहाँबाट चाहिँ मयूर स्कुल पुग्छ, मयूर स्कुलकै छेउमा छ है। र तपाईँहरूले त्यहाँ लोकेसन सोध्दै जानु पनि सक्छ अथवा गुगल म्याप युज गरेर तपाईँहरू एक्ज्याक्ट लोकेसनमा पनि पुग्न सक्नुहुन्छ। So do visit Squid Game है for nice time. Bye and thank you for watching my vlog. See you in my next vlog. Stay strong, have positive vibe, take care and please.